विश्वासी भइसकेपछि हामीले गर्नुपर्ने, हाम्रो जीवनबाट हुनुपर्ने पहिलो प्रमुख काम सुन्नुहोस्, परमेश्वरको परिवारको सदस्य बन्नु। सबैले मेरो पछाडि भन्नुहोस् त, परमेश्वरको परिवारको सदस्य बन्नु। यूहन्ना 1:12 पदमा तपाईँले के पाउनुहुन्छ भने, तर जतिले उहाँलाई विश्वास गरे र उहाँको नाउँलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। ख्रिस्टलाई विश्वास गरेर, ख्रिस्टलाई अपनाएर तपाईँ र मैले पाएको एउटा अधिकार चाहिँ परमेश्वरको सन्तान हुने, तपाईँ परमेश्वरको परिवारको सदस्य हुनलाई बोलाइनु भएको। सबैले भन्नुहोस् त, म परमेश्वरको परिवारको सदस्य हुनलाई बोलाइएको हुँ। हाम्रो परमेश्वर परिवार चाहनुहुन्छ, किनकि हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ। तपाईँले वचनमा हेर्नुभयो भने सुरुदेखि अन्तिमसम्म नै वास्तवमा परमेश्वरले आफ्नो परिवार निर्माण गर्नको लागि उहाँले काम गरिराख्नु भएको छ। उहाँ परमेश्वर आफ्नो परिवार बन्न आउँदै हुनुहुन्छ, परिवार चाहनुहुन्छ उहाँ, अनि त्यो परिवारको एउटा हिस्सा तपाईँ बन्नुहोस् भन्ने उहाँ चाहनुहुन्छ। हालेलुया। ख्रिस्ट येशूमा जब हामीले हाम्रो विश्वास राख्यौँ, अथवा जब हामी ख्रिस्ट येशूमा आयौँ, ख्रिस्ट येशूमा परमेश्वर हाम्रो पिता बन्नु भएको छ, अनि हामी चाहिँ उहाँको सन्तान भएका छौँ, उहाँको छोरा अनि उहाँको छोरी भएका छौँ। अनि सुन्नुहोस् प्रिय, अरू विश्वासी दाजुभाइहरू चाहिँ तपाईँ र मेरो आत्मिकी दाजुभाइ, आत्मिकी दिदीबहिनी बन्नु भएको छ। अनि मण्डली चाहिँ हाम्रो एउटा आत्मिकी परिवार बनेको छ। ख्रिस्टमा हामी वास्तवमा परमेश्वरको परिवारको सदस्यहरू भएका छौँ। अनि सुन्नुहोस्, हामीलाई ख्रिस्टको शरीर भनिन्छ, अनि हामी एक्लै ख्रिस्टको शरीर हुँदैनौँ। जब हामी एकअर्कामा जोडिएर बस्छौँ अनि हामी ख्रिस्टको शरीर हुन्छौँ। पहिलो स्टेप, पहिलो उद्देश्य तपाईँ र मेरो जीवनबाट हुनुपर्ने पहिलो काम चाहिँ, जब हामीले येशूलाई विश्वास गर्यौँ, हामी उहाँको परिवारको सदस्य बन्नु एकदमै आवश्यक छ। यसको मतलब हामी अरूहरूसँग जोडिनु आवश्यक छ, हामी अरूहरूसँग जोडिनु पर्दछ। क्रिस्चियन जीवन चाहिँ एक्लै जिउनको लागि होइन। सबैले भन्नुहोस् त, क्रिस्चियन जीवन चाहिँ एक्लै जिउनको लागि होइन, यो परिवारमा जिउनको लागि, यो समूहमा जिउनको लागि। आमेन। अनि परमेश्वर चाहनुहुन्छ कि तपाईँ उहाँको परिवारको सदस्य बन्नु भएको। आमेन। उहाँको परिवारको एउटा हिस्सा बन्नु भएको। तपाईँ एक्लै बढ्न सक्नुहुन्न। जसरी एउटा आगोको झिल्का एक्लै बढ्न सक्दैन, एक्लै भयो भने के हुन्छ, बिस्तारै त्यो अगुल्टो निप्दै जान्छ, त्यो आगोको झिल्को निभि जान्छ। त्यसरी नै सुन्नुहोस् प्रिय, तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँ येशूमा आउनुभयो, तर तपाईँ कुनै विश्वासीको समूहसँग अथवा कुनै मण्डली परिवारसँग तपाईँ जोडिनु भएको छैन भने तपाईँ निभ्नुहुन्छ। तपाईँ ननिभ्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, तपाईँ बढ्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, तपाईँ बलियो बन्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हामी समूहमा जिउनको लागि बनाइएका मानिसहरू हौँ। परमेश्वरले आदमलाई के भन्नुभयो? मानिस एक्लो रहन असल छैन। हालेलुया। खालि यो विवाह गर्नको लागि मात्रै भनेको होइन, साँच्ची भनेको हामी एक्लै रहनको लागि बनाइएको होइन, हामी जङ्गलमा बस्नको लागि बनाइएको होइन, हामी समुदायमा बस्नको लागि बनाइएको। हालेलुया, आमेन। सुन्नुहोस्, अनि परमेश्वरले तपाईँलाई अनि मलाई बनाउनुको एउटा प्रमुख उद्देश्य, तपाईँ र मलाई उहाँले यो पृथ्वीमा राख्नुको एउटा प्रमुख उद्देश्य उहाँको परिवारको सदस्य बन्नलाई, उहाँको परिवारको सदस्य भएर जिउनलाई। हालेलुया, आमेन। त्यही भएर तपाईँलाई अनि मलाई मण्डली चाहिन्छ। कुनै तपाईँले यस्तो विश्वासी तपाईँले फेला पार्नु भएको छ? तपाईँ विश्वासी हो? हो, म विश्वासी हो, तर म कुनै चर्चमा जाँदिनँ। यस्तो विश्वासी तपाईँले सायद अहिलेसम्म फेला पार्नु भएको छैन होला। हामी नयाँ मान्छेलाई तपाईँ विश्वासी हुनुहुन्छ? हो, म विश्वासी। नेक्स्ट क्वेसन हामी सोधिहाल्छौँ, तपाईँ कुन चर्चमा जानुहुन्छ? त्यसको मतलब तपाईँ कुन झुन्डसँग जोडिनु भएको छ? सुन्नुहोस् प्रिय, हामी झुन्डमा जिउनको लागि, हामी झुन्डमा रहनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको, परमेश्वरले हामीलाई बोलाउनु भएको। सबैले भन्नुहोस् त आमेन, आमेन। एफिसी 2:19 पद हामी पढौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। सबैले भन्नुहोस् त आमेन। जब तपाईँ कुनै परिवारमा जन्मिनुहुन्छ, तपाईँ त्यो परिवारको सदस्य तपाईँ बन्नुहुन्छ। तपाईँ पृथ्वीमा जन्मिनु भयो, यसमा मतलब तपाईँ पृथ्वीको मानिस हुनुहुन्छ अनि पृथ्वीमा एउटा कुनै परिवारमा तपाईँ बिलोङ गर्नुहुन्छ। त्यसरी नै परमेश्वरको परिवारको सदस्य हुनको लागि, परमेश्वरको परिवारको सदस्य बन्नको लागि फेरि तपाईँ जन्मिनुपर्छ नयाँ गरेर ख्रिस्ट येशूमा, ख्रिस्ट येशूद्वारा फेरि तपाईँ नयाँ गरेर जन्मिनुपर्छ। मैले भर्खरै तपाईँले के भन्नु भने, जब हामी पृथ्वीमा जन्मिन्छौँ, हामी कुनै परिवारको सदस्य हुन्छौँ। त्यसरी नै ख्रिस्टको परिवारको सदस्य बन्नको लागि चाहिँ हामी ख्रिस्टमा नयाँ भएर जन्मिनुपर्छ। आमेन। तपाईँ कुनै मण्डलीसँग तपाईँ जोडिनु भएको छ, तपाईँ कुनै चर्च परिवारसँग तपाईँ जोडिनु भएको छ भने सुन्नुहोस्, तपाईँले तपाईँको पहिलो उद्देश्य, एउटा महत्त्वपूर्ण उद्देश्य तपाईँले पुरा गर्दै हुनुहुन्छ, किनकि त्यसकै लागि परमेश्वरले तपाईँलाई बनाउनु भएको, त्यसकै लागि ख्रिस्ट येशूले तपाईँलाई दाम चुकाएर, मूल्य चुकाएर बचाउनु भएको। हालेलुया। जब एउटा सानो नानी जन्मिन्छ, उसलाई चाहिने पहिलो कुरा भनेको मलाई लाग्छ साथ हो क्या, कसैको साथ, सङ्गत, कसैको केयर। जब मेरो बाबु जन्म्यो हो, उसलाई दुध खुवाइयो पछि, त उसलाई दुध खुवाउनुभन्दा अगाडि कसैले उसलाई राम्रोसँग सरसफाइ गरेर, कपडाले बेरेर, उसलाई चाहिँ भनौँ भने होइन, राम्रो त्यो तापक्रम दिएर अनि पछि आमाको काखमा राखियो। एउटा बच्चा जन्म्यो तर उसलाई कसैले टेक केयर गरेन भने, उसले आमाको साथ पाएन भने, ऊ आमाको साथमा रहेन भने तपाईँलाई लाग्छ त्यो बच्चा बाँच्छ? बाँच्दैन। पहिलो स्टेप चाहिँ साथ हो। त्यसरी नै जब हामी ख्रिस्टमा आयौँ, परमेश्वर चाहनुहुन्छ हामी सङ्गतिमा बसेको, परमेश्वर चाहनुहुन्छ हामी असल सङ्गतिमा बसेको, परमेश्वर चाहनुहुन्छ हामी असल सङ्गतमा बसेको, ताकि हामी बढ्न सकौँ भनेर, ताकि हामी सुरक्षित रहन सकौँ भनेर, ताकि हामी सिक्न सकौँ भनेर, ताकि हामी बलियो हुन सकौँ भनेर। हालेलुया। मैले यहाँनिर तपाईँलाई बताउन खोजेको कुरा चाहिँ सुन्नुहोस् प्रिय, हामीलाई सङ्गति चाहिन्छ। सबैले भन्नुहोस् त, हामीलाई सङ्गति चाहिन्छ। सङ्गति बिना हामी आत्मिक रूपमा बढ्न सक्दैनौँ। अनि सङ्गति भनेको एक अर्का, एक अर्काको साथ। आमीन। हामीलाई एक अर्का चाहिन्छ। सबैले भन्नुहोस् त, हामीलाई एक अर्का चाहिन्छ। ख्रिस्टमा बढ्नको लागि, हाम्रो जीवनको अरू उद्देश्यहरू पुरा गर्नको लागि, इभन यो उद्देश्य पुरा गर्नको लागि पनि हामीलाई एक अर्का चाहिन्छ। अनि एक अर्का भनेको अरू विश्वासीहरू, अझै हाम्रो मण्डली हामीलाई चाहिन्छ। तपाईँ चर्चमा आउनु पनि परमेश्वरको इच्छा हो। किन? किनकि यो समूहमा तपाईँ बसेको परमेश्वर चाहनुहुन्छ। यो समूहभित्र बसेर तपाईँले आफ्नो उद्देश्य फेला पारेको, यो समूहभित्र बसेर तपाईँ बढेको परमेश्वर चाहनुहुन्छ। मैले अघि नै भने, हामी कुनै विश्वासी, नयाँ विश्वासीलाई तपाईँ विश्वासी हो, हो, नेक्स्ट क्वेसन हामी के गर्छौँ? तपाईँ कुन चर्चको हुनुहुन्छ? यसको मतलब तपाईँ कहाँ सङ्गति गर्दै हुनुहुन्छ? हामीलाई सङ्गति चाहिन्छ। अनि तपाईँ र मेरो जीवनको पहिलो उद्देश्य अथवा विश्वासी भइसकेपछि, क्रिस्चियन भइसकेपछि तपाईँ र मैले गर्नुपर्ने पहिलो काम, तपाईँ र मेरो पहिलो जिम्मेवारी चाहिँ कुनै मण्डलीसँग, कुनै मण्डलीको सदस्य हामी बनिनुपर्छ, कुनै मण्डलीसँग हामी जोडिनुपर्छ, कुनै सङ्गति गर्ने झुन्डको, कुनै होइन विश्वास गर्ने प्रभुको झुन्डको सदस्य हामी बन्नुपर्छ। अनि त्यहाँ धेरै फाइदाहरू छ, त्यहाँबाट धेरै फाइदाहरू छ, तर पहिलो स्टेप चाहिँ हामी कुनै न कुनै मण्डलीमा हामी जोडिनुपर्छ। अनि त्यो मण्डलीको सक्रिय विश्वासी, सक्रिय सदस्य हामी बन्नुपर्छ, किनकि हामी परमेश्वरको परिवारको सदस्यहरू हौँ। यदि हामी परमेश्वरको परिवारको सदस्यहरू हौँ भने परमेश्वरको परिवारसँग कनेक्टेड भएर, जोडिएर हामी रहनुपर्छ। हालेलुया, आमीन। कुनै मण्डली परिवारसँग नजोडिएको विश्वासी टुहुरो विश्वासी हो। एउटा बच्चा जन्म्यो तर उसको कुनै फ्यामिली छैन यो पृथ्वीमा भने उसलाई के भन्छ हामी? टुहुरो भन्छौँ। अनि एउटा विश्वासी त भयो होइन, प्रभु येशूलाई ग्रहण त गर्यो, कहाँबाट सुसमाचार सुन्यो, कहाँबाट प्रभु येशूलाई पायो, प्रभु येशूको कुरा सुन्यो, विश्वास त गर्यो, विश्वासी भयो, बप्तिस्मा पनि लियो, तर कुनै चर्चमा ऊ जोडिएको छैन, भने ऊ टुहुरो विश्वासी हो। अनि टुहुरो जिन्दगी गाह्रो हुन्छ। मण्डली परिवारले हामीलाई एक विश्वासी वा ख्रीष्टको शरीरको अङ्ग भनेर चिनाउँछ। मैले अघि नै भने, हामी ख्रीष्टको शरीरको अङ्गहरू हौँ, हामी विश्वासी हौँ। वास्तवमा हामी ख्रीष्टको शरीरको अङ्ग, हामी ख्रीष्टको परिवारको सदस्य भनेर चिनाउने काम पनि मण्डली परिवारले गर्छ। हालेलुया। जब हामी मण्डलीसँग जोडिन्छौँ, हामी के गर्छौँ? हामी एकअर्कालाई प्रेम गर्छौँ, हामी एकअर्कालाई सहायता गर्छौँ, हामी एकअर्कालाई हौसला दिन्छौँ, उत्साह दिन्छौँ। यसले हामीलाई आफू केन्द्रित हुनबाट पनि बचाउँछ। मण्डली परिवारले हामीलाई आत्मिक रूपमा बलियो हुन पनि सहायता गर्छ। हामीलाई मण्डली परिवार चाहिन्छ भनेको सङ्गति, अरू विश्वासीहरू। अनि सुन्नुहोस्, मण्डलीलाई पनि तपाईँ चाहिन्छ अनि म चाहिन्छ। तपाईँ र म जोडिएर एउटा मण्डली परिवार बन्छ। हालेलुया, आमेन। अनि मण्डली परिवारले हामीलाई एकदमै इम्पोर्टेन्ट कुरा तपाईँलाई बताउन जाँदैछु। मैले अघि नै भने, पछि हट्नुबाट, निभ्नुबाट, विश्वासमा मर्नुबाट पनि हामीलाई बचाउँछ। प्रभुलाई विश्वास गरेको तर 1 वर्ष, 2 वर्ष, 3 वर्ष ऊ मण्डली गएन भने भोलि उसले यत्रो टिका लगाएर हिँडिराखेको हुन्छ। तर जब हामी मण्डलीमा जान्छौँ नि, कहिलेकाहीँ हामीलाई निराश हुनसक्छ, कहिलेकाहीँ हामीलाई विश्वासमा हामीलाई गाह्रो हुनसक्छ। र पनि तपाईँ रेगुलर चर्च जानुहुन्छ, रेगुलर त्यो मण्डलीको चाहिँ कार्यक्रमहरूमा तपाईँ भाग लिनुहुन्छ, तपाईँले उत्साह पाउनुहुन्छ। हालेलुया। अरूको विश्वास देखेर, अरूको गवाही सुनेर, अरूको कुरा सुनेर तपाईँ उत्साहित बन्नुहुन्छ। हालेलुया। अरू प्रभुमा बढिराखेको देखेर तपाईँ पनि बिस्तारै प्रभुमा बढ्दै जानुहुन्छ। मैले तपाईँलाई बताउन खोजेको, तपाईँ र मबाट परमेश्वरले चाहनुभएको पहिलो काम चाहिँ हामी कुनै मण्डलीको सदस्य बनौँ। अनि सुन्नु, तपाईँ यो मण्डलीमा बिलोङ गर्नुहुन्छ, तपाईँ यो मण्डलीको सदस्य हुनुहुन्छ, तपाईँ यो परिवारको सदस्य हुनुहुन्छ। यसको मतलब तपाईँले आफ्नो एउटा उद्देश्य पुरा गरिराख्नु भएको छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। किन हामीलाई मण्डली परिवार चाहिन्छ? मैले अघि नै भने, मण्डली परिवार बिना हामी टुहुरो जस्तै हुन्छौँ। मण्डली परिवार बिना हामी बढ्न सक्दैनौँ। अनि तपाईँ टुहुरो नबन्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि तपाईँ विश्वासमा पछि हट्नुहोस् भन्ने, तपाईँ टुहुरो नबन्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि तपाईँ विश्वासमा नमर्नुहोस् भन्ने पनि परमेश्वर चाहनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँ के चाहनुहुन्छ भन्दाखेरि, यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने पृथ्वीमा उहाँको परिवार छ, त्यो परिवारमा जोडिनुहोस्। आमेन, हालेलुया। त्यही भएर विश्वासीजन, हामी चर्चमा, चर्चको कुराहरूमा, चर्चको प्रोग्रामहरूमा एक्टिभ हुनु एकदमै महत्त्वपूर्ण छ। सङ्गतिहरू हामीले छुट्याउनु हुँदैन। हिब्रू 10:25 तपाईँले यो कुरा पाउनुहुन्छ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड भन्ने कुरो तपाईँले त्यहाँनिर पाउनुहुन्छ। जब हामी क्रिस्चियन भयौँ, जब हामी विश्वासी भयौँ, हामी एकअर्कासँग जोडिनुपर्छ, एकअर्कासँग हाम्रो सम्बन्ध हुनुपर्छ। आमेन। तपाईँ मिलाप क्रिस्चियन चर्चको विश्वासी हुनुहुन्छ, यो भित्र तपाईँ कतिको घुलमिल बन्नु भएको छ? यो भित्र अरू विश्वासी दाजुभाइ दिदीबहिनीसँग तपाईँको सम्बन्ध कस्तो छ? परमेश्वरको परिवारको सदस्य बन्नु भनेको जस्ट म चर्चको हो भनेर एक्लै डुली हिँड्नु होइन, सँगै हिँड्नु भनेको, सँगै बढ्नु भनेको, आफ्नो विश्वास बाँड्दै, आफ्नो खुसी बाँड्दै, आफ्नो दुःख बाँड्दै सँगै बढ्नु भनेको। अनि सँगै बढ्नको लागि हामीलाई सङ्गत चाहिन्छ, राइट सङ्गत चाहिन्छ, ठिक सङ्गत चाहिन्छ। अनि त्यो ठिक सङ्गत कहाँबाट पाउँछ? चर्चबाट आउँछ। मैले तपाईँलाई अघि सुरुवातमा तपाईँलाई के भने, तपाईँको वरिपरि जो बसिराख्नु भएको छ त्यो परमेश्वरको मानिसहरू हो। त्यो परमेश्वरको मानिसहरू तपाईँलाई चाहिन्छ। हालेलुया। तपाईँ विश्वासी बन्नु भएर पनि तपाईँ एक्लै जिउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो त्यो प्रमुख उद्देश्य पुरा गरिराख्नु भएको छैन। परमेश्वरले आदमलाई के भन्नुभयो? मानिस एक्लै रहन असल छैन। सुन्नुहोस्, आज तपाईँ र मलाई परमेश्वरले त्यही भन्दै हुनुहुन्छ, तिमीहरू एक्लै जिउनु असल छैन, समूहमा जिउनु। हालेलुया। के छ? बाँडचुँड गर्नु। सहायता चाहिएको छ भने बरु सहायता माग्नु, सहायता दिनु सक्छौ भने बरु सहायता दिनु, तर सँगै। आमिन।
हामी जङ्गलमा जिउनको लागि बनाइएको होइनौँ, हामी समुदायमा जिउनको लागि बनाइएका हौँ। अनि के हो यसो मतलब? सँगै जिउने क्या, सँगै सँगै। हालेलुया, आमिन, ग्लोरी टु गड।